नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत भाषाविद, कोशकार प्राध्यापक डाक्टर बद्री विशाल भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले लामो समयदेखि प्राध्यापन गर्नुभयो अनि विशेष गरी भाषा र शब्दकोशमा यहाँले काम गर्नुभएको छ। यहाँलाई साहित्य सृजनालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ?
प्रश्नका लागि धेरै धन्यवाद। वास्तवमा यहाँ एउटा कुरा सच्याउन चाहन्छु म। अहिले म प्राध्यापनरत छैन, 5 वर्षदेखि म रिटायर भनौँ सेवानिवृत्त भएको छु, तर पनि अध्ययन चिन्तनमा चाहिँ संलग्न छु।
हजुर।
भाषा र साहित्यका बिचमा एकदम अन्योन्याश्रित सम्बन्ध छ। खासमा भन्ने हो भने एकछिन भाषाको कुरा गरौँ। भाषा त मानवीय व्यवहारको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। भाषा यदि भएन भने त मानवीय क्रियाकलाप नै चल्दैनन्। एउटा सानो बच्चा, जन्मेको बच्चाले सबभन्दा पहिले आफ्नो दुःख, वेदना, वेदना हुनु दुःख, शारीरिक दुःख, त्यसलाई व्यक्त गर्नका लागि उसले अहिले हामीले बोले जस्तो भाषा पाउँदैन, रुन्छ। पछाडि बिस्तारै बच्चाहरू विकसित हुँदै जाँदाखेरि पनि उनीहरूले भोक लाग्दा पनि रुने, निन्द्रा लाग्दा पनि रुने, असजिलो हुँदाखेरि पनि रुने गर्छन्। वास्तवमा त्यो उनीहरूको भाषा नै हो।
रुने पनि एउटा भाषा
पछि रुनु पनि एउटा भाषा नै हो त्यति बेलाको। र त्यो उसको जुन प्रतिक्रिया हो त्यो प्रतिक्रिया अनुसार आमाले उसलाई हेरचाह गर्छिन्। वास्तवमा उसको भाषा त्यसरी हामीले बुझ्नुपर्छ। पछाडि अब अहिले त हामीले धेरै विकास भएको छ, हामीले बोलेको सबै कुरा अर्काले प्रष्टसँग बुझ्छन्, कम्युनिकेट हुन्छ। त्यो भाषा नभए हाम्रो मानवीय व्यवहार केही पनि चल्दैन। जहाँसम्म साहित्यको कुरो छ, साहित्य भाषाको माध्यम बिना साहित्य बन्दैन, साहित्य हुँदैन हो। अब भन्नुहोला यहाँ चाहिँ के छ भन्दाखेरि साहित्य यत्र यत्र ग्रन्थ मात्रै साहित्य होइन, कथ्य पनि साहित्य छ भने कथ्यमा पनि त भाषा छ। भाषाका कथ्य र लेख्य दुईटा रूप हुन्छन्। लिखित रूपमा आउँछ एउटा भने कथ्य रूपमा अर्को आउँछ। र भाषाको सबभन्दा सुन्दर रूप साहित्य हो। भाषाको सामान्य रूप भनेको चाहिँ बोलचाल हो। हामीले दैनिक क्रियाकलापमा जुन बोलचाल गर्छौँ, आफ्ना कुराकानी गर्छौँ, त्यो भाषाको सामान्य रूप हो भने भाषाको सबभन्दा सुन्दर सुन्दर रूप चाहिँ साहित्य हो।
साहित्य, साहित्यमा
साहित्यले भाषालाई समृद्ध बनाउँछ, भाषाले साहित्यलाई अगाडि लिएर बढ्न उत्प्रेरित गर्छ।
अनि नेपाली शब्दकोशको ऐतिहासिक विकास क्रम चाहिँ कस्तो रहेको पाउनु भएको छ यहाँले?
अब एउटा कुरा के हो भने भाषाका दुईटा कुरा, एउटा व्याकरण र अर्को शब्दकोश। व्याकरण र शब्दकोश भनेका भाषाका महत्त्वपूर्ण सामग्री हुन्। व्याकरण भाषाभित्रका नियमहरू हुन्। व्याकरण भनेको। शब्द भनेको चाहिँ भाषाको शब्द भण्डार हो, शब्द भण्डार भन्छौँ। जस्तै शब्दकोश भनेको चाहिँ शब्द भण्डारसँग सम्बन्धित छ। र कुनै जुनसुकै पनि भाषा सिक्नका लागि, सिकाउनका लागि यी व्याकरण र शब्दकोश नभई नहुने कुरा हुन्छन्। र नेपाली भाषामा पनि व्याकरण र शब्दकोशको प्रारम्भ अङ्ग्रेजहरूको पालादेखि नै भएको हो। र यसमा चाहिँ सबभन्दा पहिले त अङ्ग्रेजलाई नैहरूले नै श्रेय जान्छ। कर्कप्याट्रिक, टर्नबुल जस्ता पहिलेका जो मिसनरी प्रयोजनका निम्ति भाषा सिक्ने उद्देश्यले अनि नेपाल डुल्ने उद्देश्यले, घुम्ने उद्देश्यले, यहाँको सामाजिक सांस्कृतिक कुराहरू बुझ्ने उद्देश्यले, र त्यति बेला त अझ यो उपनिवेशको विस्तारको प्रक्रिया थियो, भारतमै ब्रिटिस उपनिवेश थियो र उनीहरू नेपाल पनि आएका थिए र नेपालबाट उनीहरूका विभिन्न योजना थिए होला, त्यसका लागि भाषा नभइकन नहुने कुरा छानेर उनीहरूले नेपाली भाषा सिके।
पहिला चाहिँ टीका भनिन्थ्यो होइन?
हजुर,
अनि व्याकरणलाई चाहिँ टीकाका रूपमा टीकाकार भनेर भनिन्थ्यो।
टीका भनेको चाहिँ कुनै पनि कृतिको व्याख्यालाई टीका भनिन्छ।
ए हजुर,
र उनीहरूले भाषा सिक्ने सिलसिलामा यहाँको केही व्याकरण पनि, भाषिक नियमहरू पनि, अनि शब्द भण्डारहरू पनि बनाउनु भनौँ, साना साना शब्दको सूचीहरू बनाउन थाले।
त्यसमा कर्कप्याट्रिक भन्ने एकजना अङ्ग्रेजले सबभन्दा पहिले काम गरेका थिए। पछाडि टर्नबुलले एउटा सानो छोटो एउटा शब्दसूची नै बनाएका छन् र पछाडि यसैबाट जग बसेको जुन शब्दकोशको हो त्यो चाहिँ अगाडि बढ्दै गयो। पछि जाँदा टर्नर, यहाँहरूलाई पनि थाहा होला, सर र्याल्फ लिली टर्नर, उनले एउटा शब्दकोश बनाए। त्यो शब्दकोश किनभने अङ्ग्रेजहरूको सेनामा त नेपाली लाउरेहरू पनि थिए ब्रिटिस आर्मीमा, र उनीहरूलाई भाषा सिकाउने, उनीहरूबाटै नै भाषा सिकेर उनीहरूलाई नै भाषामा पोख्त अझ बनाउने उद्देश्यले र नेपाली भाषाको भण्डार कत्रो रहेछ भन्ने उनमा चाहिँ रुचि पनि बढ्दै गयो। उनले शब्दकोश लेखे, टर्नरको शब्दकोश आयो र पछाडि टर्नरको शब्दकोश 1931 आएको हो। 26,000 शब्द छन् त्यसमा र त्यो शब्दकोश चाहिँ नेपालीमा शब्द दिएर अङ्ग्रेजीमा अर्थ छ।
अङ्ग्रेजीमा अर्थ।
अङ्ग्रेजीमा पनि कहीँ रोमनमा छ कहीँ।
अनि शब्दकोशको प्रकारहरू चाहिँ कति छन्?
प्रकार भनेको चाहिँ अर्कै कुरा हो। पहिले विकासको अलिकति कुरा गरौँ र त्यो त वास्तवमा नेपालीमा प्रविष्टि दिएर नेपालीमा शीर्ष शब्द दिएर अनि अङ्ग्रेजीमा अर्थ लेखिएको शब्दकोश थियो।
हजुर।
र पछाडि पहिलो नेपाली शब्दकोश भनेको चाहिँ नेपाली बगली कोश हो, जुन 1998मा आयो र सुरुवात।
सुरुवात।
त्यस पछाडि 2007 सालमा अर्को संक्षिप्त नेपाली शब्दकोश भन्ने आयो। त्यस पछाडि 2019 सालमा यो तत्कालीन रोयल नेपाल एकाडेमी त्यसले नेपाली शब्दकोश प्रकाशन गर्यो। यिनीहरूमा क्रमशः शब्दको सङ्ख्या बढ्दै गएको छ। अब बगली कोषमा 6000 शब्द मात्रै थिए, साह्रै थोरै। 2007 सालमा आएको जुन संक्षिप्त नेपाली कोष हो त्यसमा 16,000 शब्दको भयो। र बालचन्द्र शर्माको शब्दकोश जुन 2019मा आयो त्यसमा 55,000 शब्द आए र 2040मा नेपाली बृहत शब्दकोश आयो त्यसमा 62,000 शब्द छन्। र पछिल्लो समयमा त थुप्रै अरू पनि अरू अरू बाहिरतिरबाट पनि शब्दकोशहरू आए र क्रमशः यो बढ्दै गएको छ। र अहिले लगभग नेपाली भाषाको शब्द भण्डारको सङ्ख्या भनौँ शब्दकोशका आधारमा भन्ने हो भने लगभग 1.25 लाख जतिको पुगिसकेको छ र क्रमशः यो विकास भएर आएको छ।
1.25 लाख जति शब्दहरूको शब्दकोश छन्।
म एक भाषी शब्दकोशको मात्रै कुरा गर्दछु, मोनोलिङ्गुअल डिक्सनरी अथवा एक भाषा जुन शब्द जुन शीर्ष शब्द जुन दिइन्छ, जुन जुन भाषाको छ त्यही भाषामा चाहिँ अर्थ दिइन्छ भने त्यसलाई एक भाषी शब्दकोश भन्छन्।
हजुर।
सँगसँगै दुई भाषी शब्दकोश पनि छन् अघि। र जहाँसम्म यहाँले प्रकारको कुरो गर्नुभयो, शब्दकोशको प्रकार चाहिँ प्रयोजनका आधारमा विभिन्न प्रकार हुन्छन्। शब्दकोशका प्रकार यति नै भन्न सकिँदैन, विभिन्न आधारमा भन्न सक्छन्।
सकिँदैन।
जस्तो भाषाका आधारमा एक भाषी, दुई भाषी, अङ्ग्रेजी नेपाली भयो भने दुई भाषी भयो। अब कुनै ट्राइलिङ्गुअल पनि हुन्छन्, तीन भाषाका पनि हुन्छन्। अनि अब सामान्य शब्दकोश हुन्छ एउटा भने अर्को शैक्षणिक शब्दकोश हुन्छ, अर्को चाहिँ यो प्राविधिक शब्दकोश हुन्छ, विभिन्न खालका शब्दकोश हुन्छन्। अब अङ्ग्रेजीमा त यो शब्दकोशको चाहिँ एउटा संसारै देख्न पाइन्छ। उनीहरूले ग्रामरका शब्दकोश, ग्रामर डिक्सनरी भनेर भनेका छन्। जस्तो त्यो प्रोनाउनको मात्रै डिक्सनरी छ, एडभर्बको मात्रै डिक्सनरी पनि छ। त्यसैले यो चाहिँ प्रयोजनका आधारमा विभिन्न खालका हुन्छन् शब्दकोशहरू। यो शब्दकोशको प्रकार चाहिँ प्रयोजनले निर्धारण गर्ने कुरा हो। धेरै प्रकारका छन्। नेपालीमा त्यस्तो धेरै प्रकारका शब्द पाइँदैन, शब्दकोश पाइँदैन।
पाइँदैन। अनि शब्दकोशको उद्देश्य, महत्त्व, यसको प्रयोजन चाहिँ हामीले विशेष गरी कुन क्षेत्रमा बढी गरिन्छ?
अब शब्दकोश भन्ने बित्तिकै शब्दकोशको मुख्य कुन उद्देश्यले शब्दकोश बनाइन्छ र शब्दकोशमा के हुन्छ, यसलाई चाहिँ दुई उसबाट हेर्न सकिन्छ।
शब्दको अर्थ खोज्नको लागि।
प्रारम्भमा शब्दकोश के भन्थ्यो भनेदेखि खालि शब्दको अर्थ दिने मात्रै, अर्थका लागि मात्रै शब्द। सुरुमा शब्दकोशको चाहिँ जुन उद्भव भएको छ, उद्भव हुँदाखेरि पनि बाइबलका कठिन शब्दहरूको अर्थ छेउछेउमा, त्यही बाइबलको किताबको छेउछेउमा लेखेर शब्दकोशको प्रारम्भ भएको थियो। पूर्वतिरको भन्ने हो भने चाहिँ थेसरस अथवा उही समानार्थी शब्द पर्यायवाची कोषको रूपमा अमरकोश भन्ने संस्कृतको कोषको नाम सायद सुन्नुभएको पनि होला।
सुनेछ, हजुर।
उही शब्द अर्थ जस्तो अग्नि, भनौँ अग्नि बन्ही, आगोको नाम अग्नि पनि हो, बन्ही पनि हो। त्यसरी एकै खालको ए भनौँ पर्यायवाची शब्दकोशको रूपमा यसरी आएको थियो। र अर्थ दिने त्यो पर्यायवाचीमा नि एउटाको अर्थ अर्को त हो नि समानार्थी। अर्कोतिर यो बाइबलका शब्द कठिन शब्दको अर्थ पनि त्यसरी अर्थ हो पहिलो मुख्य उद्देश्य। तर पछि अहिले आएका आधुनिक शब्दकोशहरू अर्थमा मात्रै सीमित छैनन्। शब्दकोशमा धेरै कुरा दिइन्छ। सबभन्दा पहिले शब्दकोशमा के त भन्दाखेरि शब्द दिइन्छ। शब्द दिँदाखेरि त्यो ठिक वर्णविन्यासमा हुनुपर्छ। त्यसैले वर्णविन्यास पनि शब्दकोशको एउटा पक्ष भयो। तेस्रो कुरो के हो त भन्दा शब्दकोशले उच्चारण दिनुपर्ने हुन्छ। यद्यपि उच्चारण भएको शब्दकोश हामीलाई भर्खर भर्खरै मात्र आउन थालेका छन्, उच्चारण दिनुपर्छ। शब्दकोशमा शब्दको उच्चारण भने बडा गजबको कुरो छ। एउटा सानो कुरो, हामी मेरी दिदी बहिनी पद्मकन्या क्याम्पसमा पढ्छिन् भन्दाखेरि कन्या हामीले क अनि आधा न य लेख्छौँ कन्या, अथवा अझ म लेखेर नै यहाँलाई देखाउन सक्छु। कन्या लेख्नु पर्यो भने हामीले लेख्ने भनेको कन्या,
क र न्या।
कन्या यही हो। अब भाइले टाउको कन्यायो भने पनि हामी यही नै लेख्छौँ, तर हामीले पद्म कन्या क्याम्पस लेख्दै पनि उच्चारण चाहिँ कस्तो गर्छौँ भनेदेखि कन्या यस्तो गर्छौँ। उच्चारण चाहिँ यस्तो हुन्छ, उच्चारण चाहिँ यस्तो हुन्छ, डबल नहुन्छ।
आदि न र यहाँ डबलमा हुन्छ।
चक्र भन्नु पर्यो भने हामी लेख्दा चक्र लेख्छौँ, तर भन्दा चक्र भन्छौँ, डबल हुन्छ।
चक्र भन्छौँ।
वास्तवमा शब्दकोशको अर्को कुरो के हो भनेदेखि उच्चारण पनि हो, शब्दको सही उच्चारण। अक्सफोर्ड डिक्सनरीमा हेर्नुहोस् त, त्यो शब्दको उच्चारण त्यहाँ दिएको हुन्छ।
दिएको हुन्छ।
शब्द हुन्छ ठिक वर्णविन्यासमा, त्यस पछाडि उच्चारण हुन्छ, उच्चारणपछि शब्द स्रोत, त्यो शब्द कुन स्रोतको हो, नेपालीकै सन्दर्भमा भन्यो भने तत्सम हो कि तद्भव हो कि आगन्तुक हो कि, अनि त्यो शब्द कसरी बन्यो।
आगन्तुक हो कि
जस्तो अत्यावश्यक भनियो, अति आवश्यक अत्यावश्यक दुईटा जोडिएर भएको छ अत्यावश्यक, त्यो उपसर्ग र प्रत्यय, उपसर्ग लागेको छ त्यसमा।
उपसर्ग लाग्यो।
अब प्रत्यय लागेको घरेलु भन्यो भने घर एलु, त्यो शब्दको चाहिँ भनौँ व्युत्पत्ति देखाइदिन सक्नुपर्ने हुन्छ। अब व्युत्पत्ति पछाडि के हो त भन्दाखेरि अब यस पछाडि चाहिँ त्यो शब्द नाम हो कि सर्वनाम हो कि विशेषण हो कि अब नामयोगी क्रियायोगी, त्यो व्याकरणिक वर्ग एक वर्ग के हो कुन हो भन्ने कुरा थाहा हुनुपर्छ।
क्रियापद हो कि।
र यस पछाडि अनि त्यसको अर्थ र अर्थलाई पनि ठिकसँगले प्रयोग गरेर देखाइदिन सक्नुपर्छ शब्दकोशले। त्यसैले आधुनिक शब्दकोशहरू चाहिँ के भने शब्द सम्बन्धी कम्प्लिट सूचना, पूर्ण सूचनायुक्त हुन्छ।
अनि अहिले यो स स र सको प्रयोग, ब र वको प्रयोगदेखि लिएर हरेक कुराहरूलाई शब्दकोशमा पनि कति धेरै कुराहरू चाहिँ विवादमा आएका छन् नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
विवाद त्यस्तो केही पनि छैन, छ जस्तो लाग्दैन।
पहिला मोटो स प्रयोग गर्ने ठाउँमा अहिले चाहिँ पातलो स प्रयोग गरिन्छ नि।
जस्तै
जस्तै अब त्यो यसमा चाहिँ अब कोष लेख्दाखेरि होइन, सहर लेख्दाखेरि चाहिँ हामी मोटो स लेख्थ्यौँ, अहिले चाहिँ सहर पातलो।
मैले बुझेँ। यो के हो भनेदेखि त्यो शब्द कुन स्रोतको हो। पहिले त हामीले नेपाली वर्णविन्यासको सन्दर्भ जुन छ त्यो सन्दर्भमा आगन्तुक शब्द, सहर त आगन्तुक शब्द हो र उच्चारण त्यसमा मोटो सको उच्चारण भनेको त तालु स्थानीय उच्चारण र अनि सहरको स र संसारको समा हामीले सको उच्चारणमा त त्यस्तो फरक पार्न सकेका छैनौँ।
छैन।
त्यसैले आगन्तुक शब्दको चाहिँ जुन स हो त्यो स चाहिँ पातलो समा लैजाने भनेकोले त्यस्तो भएको हो।
ए
यो आजको कुरो होइन, 2040 सालदेखि नै यो कुरो टुङ्गोमा लागिसकेको कुरा हो। र अहिले के त अहिले चाहिँ के त भन्दा अहिले चाहिँ के भने पछिल्लो समयमा आएर अब चाहिँ यसलाई दुईतिर नलरबराइकन एउटैमा लैजाउँ, आगन्तुक शब्दलाई पनि सबै तद्भव नियममा लैजाउँ भनेको हुनाले त्यसरी भएको हो।
लगाइसकेको, तर पनि अझै पनि लेख्दाखेरि
वास्तवमा मोटो स संस्कृतमा तत्सम स स स स त संस्कृतका तिनवटा स हुन्, हाम्रो स मात्रै भनेन दन्त्य स पातलो स मात्रै हो।
हो,
त्यसैले अब हामीले शब्द लेख्नु पर्यो भने मोटो स नै प्रयोग हुन्छ, तर सहर लेख्नु पर्दाखेरि पातलो स लेख्नु उपयुक्त हुन्छ।
प्रयोग हुन्छ, पातलो
किनभने हरेक भाषाको कुन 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 भाषाबाट कुन शब्द आयो त्यही भाषाको नियम जानेर त हामी त सक्दैनौँ नि।
सक्दैन,
अर्को कुरो सहर शब्द त यो अरबी फारसी मूल शब्दबाट आएको हो, त्यो त हामीले हिन्दीबाट ल्यायौँ, हिन्दीकै नियममा हामी किन जानु पर्यो त? नेपाली नियम पर्याप्त छैनन् र त्यसका लागि त्यसैले नेपालीकरण गरिएको हो।
पर्याप्त छ।
सायद स्पष्ट भयो होला यति हुँदा यहाँलाई।
तपाईँको विद्यावारिधिको शोध नेपाली बृहत शब्दकोशको कोष वैज्ञानिक अध्ययन अनि फेरि स्नातकोत्तर तहको शोध पनि नेपाली भाषामा झरुवादी आन्दोलन भनेर चाहिँ लेख्नु भएको छ। धेरै जसो चाहिँ यसरी हेर्दाखेरि चाहिँ यहाँ चाहिँ भाषा विज्ञान र भाषिक आन्दोलनमा चाहिँ गहिरो रुचि भएको देखिन्छ। यहाँले पढाउँदा पनि हामीलाई भाषा नै पढाउनुहुन्थ्यो। यी दुई विषयले चाहिँ नेपाली भाषाको विकासमा चाहिँ कस्तो भूमिका खेलेको छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा यो के भनेदेखि मैले एमएको थेसिस, एमएको मेरो चाहिँ शोधपत्र नेपाली भाषामा झर्रोवादी आन्दोलन हो मेरो, र झर्रोवादकै बारेमा अलिकति म कुरा गर्छु।
हजुर।
नेपाली भाषा 2013 सालमा त्यो झर्रोवादी आन्दोलन सुरु भएको हो।
हजुर।
त्यो आन्दोलन किन सुरु भयो यसको उद्देश्य प्रयोजन के थियो र त्यसका उपलब्धि के भए, यहाँको सोधाइ त्यही नै होला सायद।
हजुर।
नेपाली भाषामा बनारसमा बसेर पढ्ने विद्यार्थीले संस्कृतको शब्दको प्रचुर प्रयोग गर्न थाले, ज्यादै बढी, ज्यास्ती एकदम। अनि तिनीहरू सँगसँगै तिनीहरूले उर्दू फारसी शब्दको पनि नेपाली भाषामा त्यत्तिकै प्रयोग गर्न थाले। अब नेपाली शब्द चाहिँ अत्यन्त न्यून कम हुन थाले। गर्दा गर्दै के त भन्दाखेरि लेखाइमा पनि कस्तो हुन थाल्यो भनेदेखि अलि स्तरीय लेखकहरूले पनि नेपाली भाषाको मूल मौलिकपन हो त्यो नै नष्ट हुन लागेको देखाए। एउटा सानो म वाक्य भन्छु, आँखा खोल्दा मालुम हुन्छ कि म चार दिवारको कैदी हुँ। यहाँ यसमा आँखा खोल्दा मालुम, आँखा खोल्दा मालुम हुन्छ कि म चार दिवारको कैदी हुँ।
त्यहाँ मालुम भयो, दिवार भयो। मालुम भयो, दिवार र मालुम चाहिँ हिन्दी शब्द भयो।
है, कैदी, कैदी त अहिले हामी प्रयोग पनि गरिरहेका छौँ है।
कैदी पनि भयो। हजुर, हामी पनि प्रयोग गरिरहेको छौँ। हजुर।
अब एउटा वाक्यमा दुई तिनवटा त्यो उर्दू फारसी शब्द, अनि एउटा बालकृष्ण समको मुकुन्द इन्दिरा नाटक यहाँहरूले पढ्नुभयो पनि होला। बाबुलाई चिठी लेखिया छ मुकुन्दले त्यहाँ। वास्तवमा बालकृष्ण समले त्यति बेलाको भाषाको स्थिति प्रष्ट पारिदिएका छन्, बाहिर पढ्न गएका विद्यार्थीको भाषा कस्तो हुन्छ भनेर। डियर फादर, तपाईँको लेटर पाएँ, होममा कहिले फर्कने भनेर रिप्लाई माग्नु भएको रहेछ। I pray मेरो स्टडी कम्प्लिट हुन दिनुहोस्। हरिदास एन्ड को, को भनेको कम्पनी सिओ, हरिदास एन्ड कोले मोनी दियो, यहाँबाट पठाएको पैसा दियो भनेको।
मनिदियो।
यहाँ क्रिसमसको धुमधाम छ, your loving सन मुकुन्द। यहाँ कति शब्द नेपाली भए, कति शब्द अङ्ग्रेजी भए।
अङ्ग्रेजी भयो। हजुर।
उता हिन्दी शब्द, उर्दू फारसी शब्द, अनि संस्कृत शब्दको प्रचुरताको कुरो गर्ने हो भने अचाक्ली छ त्यत्तिकै, त्यसको उदाहरण त्यति भनिरहनु पर्दैन पनि होला।
यता अङ्ग्रेजी। हजुर।
यहाँहरूले नै यो अलिकति स्तरीय लेखकहरूका जस्तो पितृदेव नृलोकसार हुन् व्यवहारो दधिकर्णधार हुन्, सोमनाथ सिग्देलको आदर्श राग। यो संस्कृतको, हिन्दीको, उर्दू फारसीको अनि अङ्ग्रेजीको व्यापक प्रयोगले गर्दा बिटुलिएको नेपाली भाषालाई अब शुद्धतातर्फ लैजानु पर्छ भन्ने उद्देश्यले बालकृष्ण पोखरेल, तारानाथ शर्मा, बल्लमणि दाहाल, चुडामणि रेग्मी जस्ता त्यति बेलाका सचेत युवा विद्यार्थीहरूले थालेको त्यो आन्दोलन थियो र त्यो आन्दोलनले धेरै हदसम्म यस्ता शब्दलाई हटाउनका निम्ति प्रयास गर्यो र उनीहरूले कतिपय शब्द बनाए पनि। एउटा रमाइलो कुरो गरिदिउँ भनेदेखि यो के अरे रेलको ट्रेनको सिग्नल हुन्छ नि, ट्रेन चल्ने बेला सिग्नल, त्यो सिग्नलको शब्द एउटा छ, के अरे अझ सिग्नलभन्दा पनि यो अझ राम्रो शब्द स्वर्णपत्र, कनकपत्र, कनकपत्र स्वर्णपत्रलाई सुन पाते खोपाई लेखौटो, यस्ता शब्द पनि बनाए भनौँ, अलिकति जस्ती अप्ठ्यारा खालका शब्द पनि बनाए।
भनिदिनु
केही राम्रोसँगले चाहिँ राम्रा राम्रा कुरा भनौँ उद्देश्यका साथ ल्याए, ठिक शब्दको प्रयोग गरे, गाउँमा प्रचलित प्रयोगमा आउने त्यस्ता हाम्रा प्राचीन मौलिक शब्दहरूलाई प्रयोगमा लैजानुपर्छ भने, तर केही चाहिँ त्यति अलिकति बढी पनि भयो। तर जे भए पनि त्यसले के भनेदेखि नेपाली भाषामा विभाषी प्रयोगलाई चाहिँ कम गर्नका निम्ति चाहिँ निकै मद्दत पुर्यायो। दोस्रो, मेरो नेपाली भाषाको नेपाली बृहत शब्दकोशको कोष वैज्ञानिक अध्ययन मेरो पिएचडीको अध्ययनको विषय हो, विद्यावारिधिको अध्ययनको विषय हो। र म वास्तवमा शब्दकोशमै काम गर्दै थिएँ, शब्दकोश लेख्न नै थालेको थिएँ र अर्कै विषयमा नै मैले चाहिँ पिएचडी गर्ने सोच चाहिँ राखेको थिएँ, तर यसो विचार गर्दै जाँदा कोषमै जानुपर्छ भन्ने लाग्यो। र प्रज्ञा प्रतिष्ठानबाट निस्केका पुस्तकहरूमा सबभन्दा महत्त्वपूर्ण पुस्तक भनेको शब्दकोश नै थियो। त्यो पुस्तक कस्तो छ त, त्यो कोष कस्तो छ त, र कोष वैज्ञानिक दृष्टिले त्यसको कति यसमा मिल्ती छ, मेलजुल छ, मिलेको छ, युक्तिपूर्ण छ, कति छैन भनेर मलाई अध्ययन गर्ने मन लाग्यो र मैले त्यसलाई अध्ययनको विषय बनाएँ। र नेपाली बृहत शब्दकोशको सकारात्मक पक्ष अथवा प्राप्ति उपलब्धिहरू र नेपाली शब्दकोशको सुधार गर्नुपर्ने पक्ष अथवा त्यसका चाहिँ कसरमसरहरू केलाउने काम गरेँ र पछिल्लो समयमा त्यसबाट निकै भनौँ परिष्कार पनि भयो।
पछि। हजुर।
किनभने कतिपय यस्ता छन् त्यहाँ कि शब्दकोशमा शब्द छैन, अर्थमा चाहिँ त्यो शब्द छ, अर्थमा त्यो शब्द छ भनेदेखि पढ्ने भनौँ शब्दकोशको अर्थ खोज्ने मान्छेले त्यो शब्द हेर्छ, अर्थ नबुझ्दाखेरि त्यहाँ क्रस चेक गर्नु पऱ्यो नि त, त्यो क्रस चेक गर्न नसक्ने अवस्था छ। त्यस्तो भएका कतिपय शब्दहरू थिए, ती शब्द मैले पछिल्लो समयमा एकाडेमीलाई पनि उपलब्ध गराएँ, पछि ती पनि हालेँ र त्यसलाई यद्यपि भने जति परिष्कार त हुन सकेन, तर नेपाली बृहत शब्दकोश त अहिले त आउट अफ प्रिन्ट गरेर फेरि अर्कै शब्दकोश पनि आएको छ। तर जे भए पनि के भने त्यसले एउटा शब्दकोश निर्माणमा भनौँ इनपुटको रूपमा काम पनि गर्यो र त्यसबाट नेपाली शब्दकोशको इतिहास र शब्दकोशको उद्देश्य, प्रयोजन भनौँ यी सबै कुरा मैले बुझ्न पनि पाएँ र आफ्नै शब्दकोशमा पनि त्यो आफ्नो अध्ययनको उपयोगिता भयो। हामीले पनि एउटा प्रयोगात्मक नेपाली शब्दकोश भन्ने 2061मा गरेका छौँ। अहिले त्यसको पछिल्लो समयमा यसको संस्करण आएको छ र 79मा आउँदाखेरि त त्यो धेरै विकसित पनि भएको छ। त्यसमा पनि त्यसलाई प्रयोग गर्न सकियो त्यो अध्ययनलाई।
शब्दकोशका आधारभूत र महत्त्वपूर्ण सूचनाहरू चाहिँ के के हुन्?
अघि पनि मैले भने वास्तवमा शब्दकोशको महत्त्वपूर्ण सूचना भनेको पहिलो नम्बरमा त शब्दकोश एउटा सानो कुरो, शब्दकोश हामी दुईटा कुराका लागि चाहिँ ठ्याक्कै पल्टाइहाल्छौँ। के का लागि? एउटा अर्थ बुझिएन भने, के का लागि स्पेलिङ थाहा भएन भने।
अर्थ बुझ्नको लागि।
हामी अङ्ग्रेजीतिरबाट जाउँ न, अङ्ग्रेजी डिक्सनरी हामीले के त भन्दा के अर्थ बुझ्नका लागि कि स्पेलिङ के छ भन्ने बुझ्नका लागि। अब यस पछाडि चाहिँ त के त भन्दाखेरि शब्दकोश त्यो शब्द कुन हो, एक भाषी शब्दकोश छ भने त्यसको अर्थदेखि लिएर त्यो भाषाका त्यो शब्दसँग समग्र सूचनाको कुरो आउँछ। होइन भने अर्को भाषाको अरू अरू प्रयोजनको शब्दकोश छ भने चाहिँ त्यो प्रयोजन अनुसारको त्यो अर्थ कतिको छ भनेर त्यसका खोजी हुन्छन्, त्यसको स्रोतको खोजी हुन्छ, त्यसको व्युत्पत्तिको खोजी हुन्छ हो कि। त्यस पछाडि त्यसको शब्दवर्गीय सूचनाको कुरो हुन्छ, त्यस पछाडि त्यो ग्रामीण परिवेशको शब्द हो कि सहरिया परिवेशको शब्द हो कि होइन, त्यो शब्दले चाहिँ अलि हेय कुरालाई जस्तो पैसो भन्नु र पैसा भन्नुमा कति फरक छ। एक पैसो छैन, एक सुको छैन, अब हेय हो नि त, पैसा पनि हेय है।
हजुर।
अब तर पैसा भन्यो भने हेय छैन। यी सबै शब्दका यावत सूचना त्यसमा हुन्छन् र यो त्यो शब्द सम्बन्धी सूचना र शब्दमा यहाँसम्म कि शब्दकोशमा चाहिँ जस्तो भनौँ शब्दकोशमा शब्द हुन्छन्, शब्द सँगसँगै शब्दकोशमा अपवाद केही क्रियापद यद्यपि शब्दकोशमा राखिँदैन तर अपवाद छ भने त्यो पनि राखिन्छ। उदाहरणका लागि एउटा सानो कुरो गरौँ, जान्छ हामी जान्छ भन्छौँ, जायो त भन्दैनौँ नि।
हजुर।
अब छ भन्छौँ, छियो भन्दैनौँ, थियो भन्छौँ। भनेको छको भूतकाल चाहिँ थियो हुँदो रहेछ नि त होइन, हो थियो त्यो शब्दकोशमा रहन सक्छ। यस्ता अपवाद किसिमका शब्दहरू पनि त्यसरी रहन्छन्। त्यसैले शब्दकोशको कोषीय एकाइको समग्र सूचना शब्दकोशमा हुन्छ।
नेपाली भाषामा भाषा सम्बन्धी आन्दोलनहरू जस्तो पुस्तक लेख्दा यहाँले चाहिँ त्यसको उद्देश्य चाहिँ के राखेर लेख्नु भएको थियो?
अब यो चाहिँ के भनेदेखि मैले झर्रोवादी आन्दोलनको बारेमा थेसिस लेखेँ, त्यति बेला हलन्त बहिष्कार आन्दोलन पनि मैले पढेँ। त्योभन्दा अगाडि चाहिँ नै के भनेदेखि एउटा गोर्खे यो दार्जिलिङतिरको एक किसिमको भाषा थियो, त्यहाँ चाहिँ खुट्टो काटेरै लेख्ने, जस्तो उच्चारण छ त्यस्तै उच्चारण हुन्छ शब्द, त्यस्तै एउटा गोर्खे खबर कागज सुन्नुभएको पनि होला सायद। खबर हामी गर्दा र खुट्टो काटेर लेखिन्छ, उच्चारण हुन्छ भनेदेखि लेखाइमा पनि त्यसै गोर्खे खबर कागज, त्यो पनि एउटा आन्दोलनै थियो। त्योदेखि लिएर पछिल्लो समयमा आएका अब यो सङ्कल्प भन्ने पत्रिकाले नै एउटा आन्दोलन चलाएको थियो, कुन्ता शर्मा सायद सुन्नुभएको पनि होला है।
सुनेको छु, हजुर।
यी सबै भनौँ मेरा वास्तवमा त्यो झर्रोवादी आन्दोलनको अध्ययनका क्रममा पाइएका जति सामग्री थिए ती सामग्री ती बाई प्रोडक्ट भनौँ त्यसका सह उत्पादन, ती सह उत्पादनका आधारमा त्यो मैले किताब तयार गरेको हुँ। र त्यसमा चाहिँ नेपाली भाषामा जयपृथ्वी बहादुर सिंहले के के गरेका थिए, सुधारका के के कुराहरू, पछिल्लो समयमा गोर्खापत्रले को के के सुधार गर्यो, सँगसँगै भाषिक आन्दोलन हलन्त बहिष्कारले के के गर्यो, झर्रोवादले के के गर्यो, पछिका आन्दोलनहरूले पनि के के गरे, यी कुराहरू छन्। तर पछिल्लो समयको त्यसलाई मैले राख्न सकेको छैन। पछिल्लो समयका कुराहरूलाई पनि राखेर त्यो किताबलाई अद्यावधिक बनाउनु पर्ने भइराखेको छ।
तयार गर्दै हुनुहुन्छ। अहिले भनौँ न तपाईँहरू त अब धेरै लामो समय झन्डै 4 दशक यहाँले त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभयो। त्यो भाषाका विभिन्न आन्दोलनहरू भएका यहाँले थाहा पाउनुभयो, आफै पनि संलग्न हुनुभयो। त्यो भाषाको विकासमा त्यो बेलादेखि अहिले आइपुग्दाखेरि कतिको विकास भएको पाउनु भएको छ?
धेरै विकास भएको छ नि, धेरै विकास भएको छ। भाषाको विकास के त भन्दा सुरुमा यो भाषा हाम्रो धेरै बोलचालमा मात्रै सीमित थियो भने अहिले त्यो भाषिक विकास चाहिँ कस्तोमा भइसकेको छ भने हामी सूक्ष्मभन्दा सूक्ष्म कुरा भन्न सक्ने क्षमता अब यो भाषामा आइसकेको छ। अब एउटा कुरो, अर्को कुरो यो भाषामा प्राविधिक भनौँ वैज्ञानिक प्राविधिक पक्षलाई व्याख्या विस्तार गर्न भन्न सक्ने क्षमताको पनि विकास भएको छ।
त्यसले गर्दा
तर प्राविधिक क्षेत्रमा गर्नुपर्ने काम थुप्रै छन्। हाम्रो प्राविधिक पारिभाषिक शब्द शब्दावलीको शब्दकोशहरू त्यति छैनन्, एउटा दुईवटा फाटाफुट्टा निस्केका छन्, ती पर्याप्त छैनन्। जसले चाहिँ के त भन्दाखेरि हामीलाई धेरैजसो शब्दहरू अङ्ग्रेजी भाषाबाटै जस्ताको तस्तै लिनु परिरहेको छ। उदाहरणका लागि भनौँ न, अब हामीले सल्फर, नाइट्रोजन, अक्सिजन, हाइड्रोजन यिनीहरूलाई पनि त नेपालीमा गर्न पनि सकिन्थ्यो होला, कति नेपालीकरण गर्न सकिन्थ्यो होला। यो पछिल्लो समय भनौँ न, अब हामीले यो लिने गरेको सधैँ चलन चल्तीको यो मोबाइल भन्छौँ, यो मोबाइललाई पनि नेपालीकरण गर्न सकिन्थ्यो होला। मोबाइललाई डुलुवा फोन गर्न सकिन्थ्यो कि बा हाते फोन भन्न सकिन्थ्यो कि, हो कि? अब मोबाइल सँगसँगै के के शब्द आयो भन्नु त, चार्जर आयो, सिम कार्ड आयो, मिस कल आयो, त्यसका लागि नि हामीले शब्द बनाउँ। यद्यपि यस्ता कुराहरू गर्न त सकिएको छैन, तर पनि यी भाषिक आन्दोलनहरूले नेपाली भाषाको मौलिकता बचाउन, नेपाली भाषाको अभिव्यक्ति क्षमता बढाउन र नेपाली शब्द भण्डारको अभिवृद्धिमा पनि उल्लेख्य भूमिका पुरा गरेका छन्। सँगसँगै के पनि भइराखेको छ भनेदेखि अब अहिले त यो संसारको विकासले पनि हो, भाषिका भाषिकाका शब्द शब्द पनि यसरी आइराखेका छन्। यिनीहरूको प्रयोगले पनि नेपाली भाषाको शब्द भण्डार बढ्दैछ। यिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेमा बारेमा पनि यी आन्दोलनमा न्यूनाधिक कुरा चलिराखेको छ। हिजो अस्ति पनि मैले यो उसमा देखेको थिएँ, यो मोबाइल फोन, यो फेसबुकमा कसले लेखेको थियो, थिएछन्, यस्तो त हामी त प्रयोग गर्दैनौँ, तर प्रयोग गरिरहेका छन्, के छ? वास्तवमा यी कुरालाई स्तरीकरण र मानकीकरण गर्नका निम्ति पनि शब्दकोशले खुब काम गर्छ, आन्दोलनहरूले पनि काम गर्छन्, यो शब्दकोशले पनि काम गर्छ। वास्तवमा नेपाली भाषाको पहिलेको भन्दा धेरै समृद्ध अवस्था भइरहेको छ।
यहाँले चाहिँ पाठ्यक्रम विकासमा पनि काम गर्नुभयो, त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर पनि, अनि नेपाली भाषामा भाषा सम्बन्धी आन्दोलनमा पनि हुनुभयो, अनि सरकारी पाठ्यक्रमको विकास केन्द्रमा पनि यहाँ हुनुभयो। अहिले भइरहेका पाठ्यक्रमहरू चाहिँ कस्ता छन्, त्यसमा सुधार गर्नुपर्ने केही छ कि छैन, कस्तो हेर्नु भएको छ कि छैन, कस्तो लागिरहेछ यहाँलाई?
अब यो चाहिँ बडो जटिल छ प्रश्न। के भने यहाँलाई पनि थाहा होला, हाम्रो पाठ्यक्रम तल्लो तहको, पहिले तल्लो तहको कुरा गरौँ, आधारभूत 8 कक्षासम्म, अझ 12 कक्षासम्मै गए पनि हुन्छ। त्यहाँ नेपाली भाषा, म नेपालीको कुरा गर्दैछु किनभने म नेपालीको शिक्षक र मैले काम पनि त्यसै गरेँ। त्यहाँ हामीले नेपाली पाठ्यक्रम के का लागि कुन उद्देश्यका साथ राख्ने भन्ने कुरो आउँछ। वास्तवमा त्यहाँ भाषा सिकाइ होइन त, भाषा सिक्ने होइन त, भाषा सिक्ने, भाषा सिक्दा कथ्य र लेख्य दुवै भाषाका दुईटा जुन रूप छन् तिनीलाई सिक्ने, त्यो भाषा सिकाइको उद्देश्यले हाम्रो पाठ्यक्रममा अझै पनि धेरै काम गर्नुपर्नेछ, हुन्छ।
हो।
अहिलेसम्मका हाम्रा पाठ्यक्रम सँगसँगै पाठ्यपुस्तक पनि कस्ता भएका छन् भनेदेखि भाषा सिक्ने सिकाउने उद्देश्य भन्दाखेरि पनि अलिकति बढी अरूतिर अन्यत्र पो गएका छन् कि, सामाजिक कुरातिर पनि गएका छन् कि, अलि बेला नै नभइकन साहित्यका सामग्रीहरू पो बढी त्यहाँ छन् कि, त्यस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसक्यौँ। म केही कुरा यहाँलाई एकदम एक लाइनमा मात्रै यहाँको विचार व्यक्त गर्नको लागि अनुरोध गर्छु। यहाँको विचारमा भाषा के हो
भाषा मानवको सर्वोत्तम उपलब्धि हो।
अनि व्याकरण के हो?
भाषामा अन्तर्निहित नियमहरू हुन् व्याकरण।
यहाँको बाल्यकाललाई एक शब्दमा अथवा एक अनुच्छेद एउटा लाइनमा भन्नुपर्दा बाल्यकाल यहाँको
मेरो बाल्यकाल मेरो जन्मस्थल भोजपुरमा बित्यो, गाउँले परिवेशमा रमाइलो साथ।
जीवन के रहेछ?
जीवन आरोह अवरोह हो।
अहिले यो जेनजी पुस्ताले गरेको आन्दोलन र देशको परिस्थितिको लागि के भन्नुहुन्छ, एकदम एक लाइनमा मात्रै?
अब आन्दोलन आवश्यक थियो, यो विनाश आवश्यक थिएन।
कस्तो राम्रो। कला, साहित्य र जीवनको अन्तर सम्बन्ध कस्तो रहेको हुन्छ?
कला र साहित्य बिनाको जीवन त साह्रै निरस हुन्छ।
अहिलेसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
बाँकी त धेरै छन्, केही आंशिक रूपमा मात्रै गरेको छ।
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।